किसान आफै लगानी गर्छन् होइन। यहाँ चाहिँ अनुदान चाहिँ दिन्छ, प्रोत्साहन पनि गर्छ, तर बजारको व्यवस्थापन छैन। अनि उसले बिउ ल्याएर रोप्छ, उसले कुनै पनि काम सुरुवात गर्छ, अनुदान प्राप्त गर्छ, तर त्यसको चाहिँ व्यवस्थापन छैन भने त्यो अनुदान पनि गयो, मेहनत पनि गयो, निराश। त्यो भएर अनुदानभन्दा किसानलाई चाहिएको चाहिँ व्यवस्थापन हो। यदि सरकारले व्यवस्थापन गरिदिएको भए हामीलाई चाहिँ ठुलो राहत हुने थियो।
खेती व्यापक रूपमा गर्नुभएको रहेछ होइन? यो प्रविधिलाई चाहिँ के भनिन्छ?
यो हाम्रो यसलाई यो साधारण हो, यसलाई हामी मल्चिङ प्रविधि अथवा मल्चिङ सिस्टम भन्छौँ।
हजुर।
यसलाई चाहिँ अलिकति काम गर्दाखेरि अलिकति बढी मेहनत लाग्ने हो, अलिकति खर्चालु जस्तो देखिन्छ। र यसको फाइदाको बारेमा सोच्ने हो भने चाहिँ हामी व्यवसाय रूपमा कृषि व्यवसाय गर्नेहरूको लागि चाहिँ यसको धेरै फाइदा छ।
हजुर।
एउटा कुरा मलको लागि पनि यसले ठुलो चाहिँ भूमिका खेल्छ। मल बग्न दिँदैन होइन, मल खेर जानु भएन, झारपातले खान पाएन, झार पनि तपाईँको जहीँ पाए त्यहाँ झार उम्रिन पनि पाउँदैन यसबाट। अनि झारको दुःखबाट पनि धेरै हामीले चाहिँ राहत पाउने भयो र मल पनि झारले खाइदिने कुराबाट यसले बच्छ। र काम गर्नलाई यसले एकपटक निकालिसकेपछि अर्को पटकको लागि पनि यसलाई फेरि अर्को सागको लागि अथवा बन्दाकोपी फुलकोपी पनि लाउने भए पनि यसलाई यसैमा फेरि अर्कोपल्ट हामीले उत्पादन लिन सक्छौँ। र अनि हाम्रो जनशक्तिको हिसाबमा पनि जस्तै अब हामीले यसलाई गोडमेल गर्नु पऱ्यो भने 20जना लाग्ने काममा 2जनाले चाहिँ हामी काम गर्न सक्छौँ, भ्याउँछौँ। अनि यसको फाइदाको बारेमा चाहिँ धेरै फाइदा छ। जस्तै अहिले चाहिँ अब देख्दाखेरि चाहिँ अब यो चाहिँ अलिक झन्झटिलो, अप्ठ्यारो होइन, खर्चालु जस्तो देखिने चाहिँ हो, तर हामीले अलिकति व्यवसाय रूपमा नै हामीले गर्नुपर्छ भन्ने चाहिँ यसरी गर्दाखेरि धेरै कुराबाट हामी चाहिँ फाइदा लिन सक्छौँ।
हजुर।
यो पनि अब यतातिर चाहिँ मेरो यो सुरुवातै हो यसलाई गर्ने चाहिँ। अब यहाँ चाहिँ अब धेरैले अब परम्परागत शैली नै गरिराखेको भएकोले गर्दाखेरि धेरैलाई यसको बारेमा थाहा नहुन सक्छ। तर हामी चाहिँ व्यवसाय रूपमा खेती नै गर्ने भइसकेपछि यसरी नै गर्दाखेरि चाहिँ अलिकति म चाहिँ फाइदा देख्छु मैले।
जस्तो यो प्रविधि मल्चिङ प्रविधिमा तपाईँले यहाँनिर के के कस्ता प्रकारका बालीहरू लगाउनु भएको छ?
अहिले मेरोमा चाहिँ मल्चिङभित्र फुलकोपी छ, बन्दाकोपी छ, त्यसपछि अहिले चाहिँ यही मात्रै छ यहाँ चाहिँ मल्चिङमा चाहिँ होइन। यसमा त हामी यो फुलकोपी निकालिसकेपछि यसमा हामी रायोकै साग पनि रोप्न सक्छौँ होइन, अथवा ब्रोकाउली लगाउन सक्छौँ, फेरि अर्को काउली बन्दाने पनि लगाउन सक्छौँ होइन। यसमा अब कुन चिज लगाउँदाखेरि हुन्छ, यसमा नहुने चिज भन्ने नै छैन। हामी जुनै पनि खेती चाहिँ यसमा गर्न सक्छौँ। बिक्री गर्दाखेरि मूल्य कस्तो पाउँछ भन्ने कुरामा त अब नेपालमा चाहिँ अब त्यो सोच्ने कुरै छैन नेपालमा होइन। अब जबसम्म सरकारले व्यवस्थापन नगरुन्जेलसम्म चाहिँ हामीले त्यसलाई हेरेर बस्ने कुरा भएन। किन हामी एउटा किसान भइसकेपछि म जुन व्यवसाय गर्छु, जुन पेसा गर्छु, त्यो पेसा गर्ने मेरो कर्तव्य हो। अब भोलि पाइएला नपाइएला त्यो आफ्नो ठाउँमा छ होइन। अब मल्चिङलाई चाहिँ बेसी भाउ हाल्छु, मल्चिङ नगरेर चाहिँ कम भाउ हाल्छु भन्ने नेपालमा त्यो छैन। अझ टनेलको र बाहिरको त यहाँनिर भ्यालु त्यत्तिकै बराबर छ होइन र। गर्दाखेरि अब बजार कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी अहिले भन्न सक्दैनौँ। बजार जस्तो अवस्था भए तापनि त्यो भोलि थाहा हुने कुरा, भोग्ने कुरा हो। तर मल्चिङ चाहिँ मेरो जुन मैले चाहिँ एउटा जुन अपनाएँ, जुन यसबाट गर्नुपर्छ भन्ने मसँग जुन यो खालको चाहिँ कन्सेप्ट र जुन काम गरिरहेको छ त्यो नै हो मेरो चाहिँ। अब बजारको लागि चाहिँ यसले कुनै असर पार्दैन। र यहाँ चाहिँ 3 प्रकारको मात्रै यसले मिसिएको छ, मैले केही पनि अरू मिसाएको छुइनँ।
हजुर।
हामीसँग सुली होइन, गोबर मल र डिएपी मात्रै मैले मिसाएको छु। अब यसलाई अब हामी पछि मल्टिभिटामिन अथवा मलै टपअप गर्नु पऱ्यो भने यो दुलोको साइडबाट हामी टपअप गर्न सक्छौँ, त्यो कुनै आपत्ति भएन होइन। त्यो गर्दै लैजाने कुरा हो, गर्न सकिन्छ।
हजुर। अनि विगत कति वर्ष अगाडिबाट तपाईँले यो कृषि पेसा अपनाइराख्नु भएको छ?
झन्डै अब यो व्यवसाय रूपमा कृषि गरेको चाहिँ मैले लगभग लगभग 74 साल जस्तो, 2074 सालबाट चाहिँ मैले कृषि व्यवसाय सुरु गरेको हो। त्यो बेलामा पनि त्योभन्दा अगाडिदेखि सोच चाहिँ धेरै अगाडिदेखि नै हो कृषि व्यवसाय गर्ने, कृषि पेसा गर्ने भन्ने। तर मलाई समय चाहिँ 2074 सालतिरबाट अब चाहिँ म कृषि नै गर्नुपर्छ भन्ने सोच आएर म त्यसरी नै गर्दैछु।
हजुर। विगतमा कस्ता प्रकारका तपाईँले कृषि पेसाहरू गर्न थाल्नुभएको थियो अथवा गरिराख्नु भएको थियो?
कृषि व्यवसायमा, कृषि पेसामा अब टनेल, काठमाडौँमा चाहिँ हामीले टनेल व्यवसाय गऱ्यौँ होइन।
हजुर।
टनेलमा त्यसपछि गरी च्याउ।
हजुर।
अहिले पनि म यहाँ पनि अब टनेल त मसँग अहिले छैन, तर च्याउ चाहिँ म उत्पादन गरिराखेको छु होइन। अहिले मेरोमा चाहिँ कन्या च्याउ होइन, जसलाई चाहिँ हामी पाटे च्याउ पनि भन्छौँ।
हजुर। हजुर।
त्यो च्याउ मेरो फार्मबाट उत्पादन भइराखेको छ, बजारमा गइराखेको छ। र अहिले यो ठाउँमा चाहिँ सिजन अनुसारको बाली, जस्तै अब योभन्दा अगाडिको बालीमा हाम्रो आलु थियो, आलुभन्दा पछि हाम्रो मुला निक्ल्यो, मुला पछि फेरि अहिले आएर हामी फुलकोपी बन्दाकोपी लाउँदैछौँ होइन। हामी यो तलतिर गएर हेऱ्यौँ भनेदेखि चाहिँ रायोको साग अब उम्रिने क्रममा छ। अनि अब अवस्था अनुसार होइन, मौसम अनुसारको खेती हामी गरिराखेका छौँ।
अब तपाईँलाई कृषि पेसामा आबद्ध हुनुहुन्छ व्यावसायिक रूपमा,
हजुर,
यो हाम्रो नेपालका आम कृषक दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सन्देश दिनुपर्दाखेरि कृषिमा सम्भावना छ, तर गुनासो धेरै छन्। हाम्रो नेपाल सरकारले आजसम्म चाहिँ कृषकहरूको लागि कुनै पनि व्यवस्थापन नगरेकोले गर्दाखेरि आज कि गर कि मरको अवस्थामा किसानहरू छ होइन। आज त्यही किसान अलिकति भाउ आउने बेला खुसी भएको अवस्था छ, तर त्यो खुसी 2 महिना टिक्न नपाउँदै थाप्लोमा हात राख्नुपर्ने अवस्थाहरू पनि छ होइन। तर हामीले जुन आफ्नो सोच र आफ्नो विचारले जुन आफ्नो पेसा अप्नाइसकेपछि काम निरन्तर गरिरहनु पर्यो, नयाँ नयाँ विचारहरू ल्याएर नयाँ नयाँ अभ्यास गरेर काम गर्ने, आफै चाहिँ लागि पर्ने हो भने नेपालमा पनि हामी दुखित बन्नुपर्ने अवस्थाहरू चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। अब कुनै बेलामा अब हामीले बारीमै कुहाउनु पर्ने अवस्थाहरू पनि छ, तर मेरो चाहिँ कन्सेप्ट के हो भने मैले उत्पादन गरेको चिजलाई कसैको भरमा नपरेर त्यो ठाउँसम्म आफै पुर्याउँछु भन्ने हिसाबले म सङ्घर्ष गरिराखेको छु। अनि सक्नुहुन्छ भने त्यसरी नै गर्नुभयो भने केही न केही राहत होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो जस्तो यसका लागि त विज्ञहरूको कुरा पनि आउलान्, रोग किराहरू लाग्लान् होइन, अन्य कुराहरू धेरै हुन्छन्, समस्याहरू पनि धेरै होलान्।
हजुर, हो,
जस्तो बजार भयो, बजारको चाहिँ तपाईँले कसरी समायोजन गरिराख्नु भएको छ?
हजुर। बजारको हकमा भन्ने हो भने अब बजार चाहिँ पहिलाको जस्तो जब यो लकडाउन हुनुभन्दा अगाडिको जस्तो अवस्था अहिले छैन। मैले चाहिँ मेरा जति पनि च्याउ दिने जुन कस्टमरहरू छ, म उहाँहरूसँग नै डिल गरेर पठाउने चाहिँ मेरो जुन लक्ष्य, जस्तै अब 20 बोरा कसैले 20 क्विन्टल माग्छ भने उसले 20 क्विन्टलको साटोमा उसलाई चाहिँ 2 क्विन्टल दिने होइन। म चाहिँ आफै डेलिभरी गर्ने, अनि कसैको व्यापारीको हातमा जिम्मा लगाएर बस्नुभन्दा 5 रुपियाँ अथवा 2 रुपियाँ भए पनि आफैलाई आउने हिसाबले सङ्घर्ष गर्ने, त्यो ठाउँमा पुर्याउने हिसाबले मैले त्यो खेती गरेको हो। अब यो अब मैले अहिले यहाँनिर मेरो ठ्याक्कै त अनुमान गरेको छुइनँ, तर मेरो जहाँसम्म लाग्छ 35,000 बिरुवाभन्दा माथि होला मेरोमा यहाँ बन्दा र फुलकोपी गरेर होइन। अनि यसलाई चाहिँ अब म आफै नै जुन बेला जुन हिसाबको बजार चल्छ त्यो अनुसारले नै आफैले चाहिँ यसलाई डेलिभरी गर्ने, ठाउँसम्म पुर्याउने हिसाबले आफै नै बजारमा पुर्याउने हिसाबले मैले काम गरिराखेको छु। उत्पादन आफै गर्छु र बजार पनि आफै गर्छु, कसैको मुख हेरेर बस्ने अवस्था नेपालमा छैन मैले बुझेको चाहिँ।
छैन। जस्तो तपाईँ एउटा कृषिमा अब्बल एउटा उदाहरणीय कृषकको रूपमा चिनिनु हुँदैछ होइन, आम युवाहरूलाई चाहिँ जो विदेशीका छन्, जो विदेशिन चाहनु भइरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अथवा कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूको लागि चाहिँ म पनि विदेशीकै हो होइन। अझै पनि कतिपय साथीहरू विदेशिने क्रममा छन्। सजिलो त यहाँ कसैलाई पनि छैन, मलाई पनि सजिलो छैन, तर हामी चाहिँ हातेमालो गरेर सङ्घर्ष गरौँ होइन। आज नहोला, भोलि नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, तर एक दिन एक दिन पक्कै पनि एक दिन एक दिन त्यस्ता व्यक्तिहरू आउनेछन् जुन व्यक्तिहरूले किसानको हितको लागि चाहिँ सोचेर काम गर्लान् पक्कै पनि। त्यो आशाले काम गरौँ। अनि काम चाहिँ नगरिकन काहीँ पनि हुनेवाला छ। यदि गर्दाखेरि पनि हुँदैन भने कसै केही पनि लाग्दैन। तर आज नेपालमा हेर्ने हो भने, हाम्रो गाउँ समाजमा हेर्ने हो भने भएको जति बारी सबै बाँझो छ। मैले यो जुन यसले खेती गरिरहेको छु यसमा पनि सबै घारी थियो होइन। जब एक वर्ष अगाडि चाहिँ मैले यहाँ काम गर्नुभन्दा अगाडि यहाँनिर केही पनि थिएन, यसको अस्तित्व नै थिएन। यति धेरै मेहनत परिश्रम गरेर अनि हामीले अहिले यतिको ठाउँ बनायौँ। अहिले धेरै मानिसहरू छक्क पर्छन् यो ठाउँलाई हेरेर। पहिलेको अवस्था र यो अवस्था एकदमै फरक छ। त्यसैले हामी मेहनत गर्न छोड्नु भएन, परिश्रम गर्न पछि हट्नु भएन। परिश्रम गर्ने व्यक्तिलाई थोरै होस् या धेरै होस् होइन, परिश्रम गर्ने व्यक्तिको लागि हुँदैन भन्ने कुरा हुँदैन। अब भनेको जस्तो नहोला, आफूले खोजेको जस्तो नपाउनु पनि नपाइएला, तर केही समय लाग्ला, तर सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।